संघीय संसदका दुवै सदनको हिउदे अधिवेशन माघ 18 गतेबाट सुरु हुँदैछ। माघ 18 गते दिउँसो 1 बजेबाट सुरु हुने हिउदे अधिवेशनका लागि संसद सचिवालयसँगै राजनीतिक दलहरू तयारीमा जुटेका छन्। सत्तापक्षीय दलहरू संसदलाई प्रभावकारी बनाउने तयारीमा जुटेका छन् भने प्रतिपक्षी दलहरू खबरदारी गर्ने नियतका साथ तयारीमा जुटेका छन्। यसअघि अधिवेशन नबोलाएको भन्दै प्रतिपक्षी दलहरूले निरन्तर सरकारको विरोध गर्दै आएका थिए। सरकारले बरु अध्यादेशको बाटो रोजेको तर संसद खुलाउने कुनै निर्णय नगरेको आरोप प्रतिपक्षी दलहरूको थियो। सरकारले भने माघ 18 गते दुवै सदनको हिउदे अधिवेशन आह्वान गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले उक्त सिफारिस अनुसारै संसद अधिवेशन आह्वान गरिसकेका छन्। संसदको वर्षीय अधिवेशन गत भदौ 30 गते सकिएको थियो। त्यसपछि सरकारले हिउदे अधिवेशन आह्वान गर्ने कुनै सुरसार गरेको थिएन। एउटा अधिवेशन सकिएको 6 महिनापछि अर्को अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान छ। सरकारले त्यसैमा टेकेर बल्ल आएर संसदको अधिवेशन आह्वान गरेको हो। सरकारले अध्यादेश मार्फत कानुन बनाउने बाटो रोजेपछि त्यसको चौतर्फी विरोध पनि भएको थियो। सभामुख देवराज घिमिरे संसदलाई प्रभावकारी बनाउने दायित्व सबैको रहेको बताउँछन्।
समस्याहरू के हुन्, कमजोरीहरू के हुन्, अव्यवहारिक पक्षहरू के हो, त्यसलाई व्यवहारिक बनाउनको लागि हामीले के गर्नुपर्छ, यसमा दलको भूमिका नै निर्णायक हुन्छ। त्यो जनताको बिचमा प्रत्यक्ष जाँदा या त्यसमा अभाव भएका नीति निर्माण गर्दा या बनेका नीतिहरू कार्यान्वयन गर्ने अङ्गहरूले ठिक ढङ्गबाट कामहरू गर्न नसक्दा वा गरेको कामलाई अझ बढी प्रभावकारी पार्ने कामहरू गर्ने कुरा दलीय व्यवस्थामा दल नै के नै यसको लागि प्रमुख बन्दछ।
प्रतिपक्षी दलहरूले पटक पटक सरकारले काम गर्न नसकेको बताउँदै आएका छन्। उनीहरूले सरकारलाई जनताको हितमा काम गर्न दबाब बनाउनकै लागि भए पनि संसद खुलाउनु पर्ने अडान राख्दै आएका थिए। संसदको हिउदे अधिवेशनमा धेरै कानुन पारित गर्ने सरकारको तयारी छ, तर विपक्षी राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने निष्कर्ष निकालिसकेका छन्। त्यसबाहेक विपक्षमा रहेका राजनैतिक दलहरूले मोर्चाबन्दी नै गरेका कारणले समेत सरकारमाथि दबाब बढ्न सक्ने देखिएको छ।